गर्लफ्रेन्ड नभएपछि त यो पनि के काम? अनि गर्लफ्रेन्ड छ त यो छ, गर्लफ्रेन्ड छैन त यो पनि छैन क्या। यति बुझ न तिमीहरू चाहिँ। हे भगवान् एउटा राइड मिल जा, हे भगवान्, हे भगवान्, हे भगवान् एउटा राइड मिल जा भन्ने बाहेक अरू विकल्प केही नै छैन क्या अहिले चाहिँ। So hey guys, welcome back to my another vlog. It's me RRB vlog चाहिँ I hope सबैजना चाहिँ सन्चै छ होला। अनि म एकदम सन्चै छु। अनि आजको दिन आजको भ्लग चाहिँ सिधै रुमदेखि सुरु हुँदैछ। अनि अहिले चाहिँ 7 बजिरहेको छ होइन। टक्कसँग म चाहिँ राइडमा निस्केको छु। टक्कसँग सेटअपसँग टक्क हातमा चाबी चार्जर सब बोकेर होइन। सो त्यही हो, अब चाहिँ राइडमा जाउँ, के के हुन्छ राइडमा भेटौँ है त। चाहिँ म चाहिँ निस्किसकेको छु राइडमा टक्कसँग 7 बजीतिर 19वटा राइड लिएर होइन। किनभने आज चाहिँ मैले किन कम लिएको भनेर चाहिँ होइन, यस्तो हो क्या, के भन्छ, बरु आज कम गर्छु होइन, टाइम भएछ भने इनड्राइभ गर्छु भनेर त्यो प्लानले चाहिँ मैले चाहिँ कम राइड लिएको नि त। सो त्यही हो, अब 19 राइडको चाहिँ सुरु भइसकेको छ। घाम नै भर्खर भर्खर आउनु लागेको छ। अनि के भन्छ, ढिलो उठ्यो नि त आज पनि। अन्त हिजो चाहिँ अति भएको थियो क्या, ढिलो चाहिँ ढिलो, अति ढिलो भएको थियो। सो त्यही भएर अनि अहिले चाहिँ म चाहिँ टक्कसँग बरु थोरै राइड लिने अनि टाइम भएछ भने चाहिँ इनड्राइभ नै गर्छु भनेर निस्किरहेको छु गाइस है। सो त्यही हो, अब चाहिँ फर्स्ट राइड नै लागिसक्यो, अब जाऊँ फर्स्ट राइड चाहिँ। अनि के हेयर सेट आउने छैन त मेरो त्यो। अनि लोकेसनमा आइसक्यो, गेट खोल्दैछु भनेर चाहिँ हो, बट कता हो त? आएन, जस्ट अगाडि जस्तो लाग्छ मलाई चाहिँ। ए यता रहेछ। बस्नु बस्नु। कता हो जानुपर्ने? कता हो जानुपर्ने? ए अनि अहिले चाहिँ छु म धरहरा साइडतिर। अनि टक्कसँग के भन्छ, अनि अहिले चाहिँ 1 बज्न लागिसक्यो भनौँ। अनि अब चाहिँ छ मेरो बाँकी 6वटा राइड है। अब 6वटा राइड बाँकी छ। अनि 6वटा राइडको लागि चाहिँ अब यो बेलामा चाहिँ यो ठाउँमा चाहिँ राइड नै लाग्दैन क्या, त्यही भएर एकदम भेजा हुन्छ नि त। सो त्यही हो। अनि अब चाहिँ राइडको लागि चाहिँ म चाहिँ के भन्छ हेर्दैछु भनौँ न। हे भगवान् एउटा राइड मिल जा, हे भगवान्, हे भगवान्, हे भगवान् एउटा राइड मिल जा भन्ने बाहेक अरू विकल्प केही नै छैन क्या अहिले चाहिँ।
मैं बता देता हूँ आपको, आप भी सेटिस्फाई हो जाओगे।
यता गयो भने जाम हुन्छ, उता गयो भने जाम हुन्छ। 2 किलोमिटरको राइड लिन भने कम्तीमा पनि 10-12 मिनट जति लागिरहेको छ क्या। अनि त्यही भएर अहिलेको ठाउँ अहिलेको त्यो भनेको अगाडि जाम छ। अब त्यो जाममा म बस्नु या नबस्नु, त्यही जाममा बस्नाले अघि होइन उता माथितिर गएको थिएँ नि त, कहिले कता कहिले कता। अब जाममा बस्नुभन्दा त बरु छिरिहाल्ने क्या, ल्याम ल्याम छिरिदिने जता हुन्छ त्यतै होइन। सो त्यही भएर अनि अब चाहिँ म चाहिँ छिर्दैछु फेरि माथितिर, किनभने यो जाम त कति बेला खोल्ने हो कति बेला होइन। सो त्योभन्दा बरु आफ्नै तालमा सर्ट गइदिए मजा आउँछ क्या। सो त्यही भएर अब चाहिँ चल्ने। ए यो मामाहरू चाहिँ अझ नै जाममा छ त। ला मजा छ नि त म्यादीहरूलाई चाहिँ अहिले। टक्कसँग घाम ताप्यो, यो मामा फेरि उता चिट काट्दै है, एकदम मजा छ मजा। अब जानुपर्ने फेरि यता पऱ्यो भने जाम पर्छ होइन। अब यहाँदेखि पनि उता जाम भनेको फेरि अगाडि पनि छ कि हो, फेरि अगाडि पनि हाम्रो जाम बसिसकेको छ। यही ठाउँदेखि घुमेर गएको अघि, अनि अहिले चाहिँ यही ठाउँबाट राइड आएपछि अब कसको भन्नु के नै लाग्छ र होइन। सो त्यही हो, अब के गर्नु, अब राइड अब छोटो छोटो आएपछि उठाइहाल्नु पऱ्यो, लामो नउठाए पनि। Star auto care where is care आइसक्यो ल, स्टार अटो केयर भने पनि हामी पनि कता हो त खै हाम्रो रत्न पार्क जाने मान्छे। Where is, where is, where is? हामी एराइभ भइसक्यो, मान्छे नै छैन त यार। हजुर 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 हो, हजुर हो, हजुर हो, बस्नु रत्न पार्क होइन?
एकछिन ल, एकछिन काम।
हजुर।
नेभर।
केही हुन्न।
हाले त के जाने, त के जाने।
तो साला ये दुख काहे खत्म नहीं होता बे?
हजुर।
हल्कै हाली फेरि ठ्याक्कै।
केही नै हुन्न, बस्नु, हान्दै जाँदै गर्ने नि।
बस्नु त।
हुन्छ हुन्छ।
लौ जा।
ल मलाई है त, ल बनेपामा ल्याउला थिएँ, भइ पाउँछ। बाइक हेर्न आएको, बाइकभन्दा बेसी त के फाइनेन्सबाटै पर्छ अरे।
हजुर।
बाइक यसो एउटा हेर्न आएको,
हजुर हजुर, कहाँदेखि आउनुभयो बाइक हेर्न?
रेट पनि महँगो रहेछ।
कहाँदेखि आउनुभयो?
बनेबाट
बनेपाबाट? आमामा, बनेपादेखि यता आउनुभयो दाइ?
बनाएको राम्रो छ।
ए कति पर्ने भयो त प्राइस?
साइन
हजुर,
साइन बाइक छ कि भनेको, फेरि साइन बाइक पनि रहेछ।
अनि कति भन्यो त प्राइस? कुन बाइक हेर्नुभयो?
220 हेरेको 18 लडको 2 लाख
हजुर हजुर, कति मोडेल?
18 लडको के अरे 20 मोडल भनेको।
ए आम्बो, राम्रै दिएछ त प्राइस त, राम्रै दिएछ त प्राइस।
त खतरा हुन्छ
त्यहाँ टाढादेखि आउनु छ होइन, बनेपा भन्ने त यता होइन नि त दाइ, लास्ट टाढा होइन र भनेको।
भन्यो भने के टाढा हुनु, यहीँ त हो नि काभ्रे।
अँ त्यही त,
यहाँबाट त्यही के अरे 31 त छैन,
31 किलोमिटर होइन, त्यही पनि अलि टाढै त हो नि दाइ, यस्तो नजिक नजिक त परेन नि त।
हाम्रो त अफिसै यतै यता छिरौँ आएको।
ए अनि अहिले चाहिँ म छु टक्क लाग्यो हाम्रो स्वयम्भूदेखि तल होइन, यता चाहिँ हाम्रो आर्मी क्याम्प भयो I know. अनि म चाहिँ जाँदैछु अब टक्कसँग स्वयम्भूतिर। स्वयम्भू चाहिँ कता हो यो? हस्पिटलभित्र हो र? हस्पिटलभित्र आए जस्तो छ यार, स्वयम्भू चाहिँ उता माथि देखिरहेको छ नि त टक्कसँग। अनि म चाहिँ अहिले चाहिँ यता चाहिँ ए हे म्याम हे कतातिर हो त? I hope सायद जहाँसम्म लाग्छ मलाई चाहिँ यो चाहिँ हस्पिटलतिरको हो होइन। अब एउटा राइड बाँकी छ, यो पछि चाहिँ म चाहिँ अन्तिम अन्तिम पुगिसकेको छु। सो त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ हामी एउटा राइड हानेर सिधा घरतिर। खै त योदेखि भित्र त छैन त मान्छे होइन। अब झन् एउटा राइडले भनेर घर फर्क्यौँ भनेको कुन चाहिँ जाममा आएर फस्यो भने यार। अब तेल बढी भएको मेरो चाहिँ, अब तेल बढी भएपछि कहिलेकाहीँ यस्तो यस्तो जाममा पनि आउनुपर्छ होइन। अब आफ्नै त्यसले आएको नि त म फेरि आफ्नै के भन्छ आफ्नै स्वादले, अब आफ्नै पाराले, अब कसैले लिएको पनि होइन मलाई यहाँ है। अब के गर्नु, आज तेल धेरै हालेको थिएँ नि त, तेल धेरै भएपछि चाहिँ जाममा चाहिँ बसिहाल्नुपर्छ कि मलाई फेरि, नत्र त फेरि तेल कसले सक्दिन्छ त यार। अब लास्ट राइड बाँकी छ होइन, अब त्यही माथि झन् बाहिर यहाँदेखि निस्किने बित्तिकै सिधै म गो होमको लोकेसन हानेर सिधै एकैचोटि घर। कस्तो जाम हो भनेको यो ठाउँमा, आमामामा निस्किने पनि ठाउँ नभए जस्तो यार। यहाँ बाइकहरूको भन्दा धेरै त मान्छेको जाम हुँदो रहेछ, अनि कसरी निस्किनु त हामी? ए अब आज यस्तै भयो के भन्नु। अब एउटा राइड बाँकी छ, झन् छिटो छिटो घर जान्छु भनेर झन् हे भनेको तेल धेरै हालेको थिएँ, अब सक्यो त। अब उहाँहरूले फेरि यति नै घुमाइराख्नु भएको छ, घुमाउनेले घुमाउनु दिनुपर्छ फेरि होइन। ला ओ भागौँ भागौँ, हामी आइसक्यो, भागौँ छिटो भागौँ, झन् पर्पल जोनमा उठाऊँ भनेर भनेको, के गर्नु। ल हरन नबजाउने त नछोड्ने हो क्या। ल अझै पनि सुन्ने मान्छे कस्तो मान्छे हुन्छ यार। अनि यिनीहरूलाई त पुरै छिर्लै रोलरै लिएर आउनुपर्छ क्या बाटो छोड्नको लागि त, सायद मलाई चाहिँ त्यस्तै लाग्छ। रोलर नलिने यिनीहरूले हामीलाई त बाटो नै नछोडिदिने भयो त बाइकवालाहरूलाई त। त्यही माथि अब यो सानो सानो गाडीहरू बाइकवालाहरू त यिनीहरूले के देख्छ हौ। जहाँसम्म लाग्छ यिनीहरूलाई चाहिँ रोलर चाहिने जस्तो लाग्यो मलाई। हे ठिकै छ, अब रोलर चाहिन्छ है भन्यो भने हामी चाहिँ लिइदिउँला है, तर अहिले चाहिँ बाटो छोडिदिनु ल। न्यु रोड आइसक्यो, अब चाहिँ हामी चाहिँ यहाँदेखि निस्केर भाग्नुपर्ने हुन्छ। अब यहाँ आएर सिधा गो होमको लोकेसन हाल्यो। औ ओह बल्ल बल्ल सास आयो, कम्ती घुमेर एकछिन त जाममा यार। आमामामामामा, अब कहाँदेखि आएर गो होमको लोकेसन हालौँ त। हाम्रो cycle rider, hello cycle rider, side page. अब लकी लक भएको कि के भएको यार, गो होमको लोकेसन हालेको त झन् 2.3 किलोमिटर मात्रै आउँछ त, झन् टाढाको आउला होइन, घरसम्मै गफ गर्दै गर्दै जाम्ला, एक्लै त के जानु भनेर भनेको।
मान्छे त अब खै नजिकको हान्छन्, अब के गर्नु यार, यसमा पनि मेरो के दोष छैन। अब यो के भन्छ अझ रत्न पार्क उता घुम्दै घुम्दै फिर्दै फिर्दै यताउता गर्दै गर्दै होइन, यो कसको गाडी हो? उफ्रो माथि त गोलो गोलो रातो बत्ती छ त, चुइँ चुइँ गर्ने बत्ती क्या, गोलो गोलो रातो बत्तीको मतलब चुइँ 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 गर्छ नि। हजुर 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 जानु महाराज, हजुरको लागि बाटो खाली छ, हामीलाई पेल्न खोज्छ यार। टाट ओए पेल्छ भन्दा भन्दै अगाडि गएर पेलिदिने होला कि फेरि आफूलाई पनि कम्ता गाह्रो छ यहाँ होइन। ओके छ त, ओके छ त। म चाहिँ मेरो लक्की प्यासेन्जर चाहिँ को रहेछ होइन, अब उसलाई चाहिँ म चाहिँ पिकअप गर्न जाँदैछु होइन। लक्की प्यासेन्जर को रहेछ त, मेरो लास्ट प्यासेन्जर भनेर। अब त्यही हो, अब उसलाई चाहिँ पिकअप सिकअप गरेर यताउता कचाकचक गरेर यहाँदेखि चाहिँ फुत्तै फेरि भागिहाल्ने हो, भागिहाल्ने हो। अनि कामै छैन यहाँ बसेर, अब मान्छे पो छ कहाँ फेरि, अब खोज्नै गाह्रो पर्ने एकछिन त कि होइन। अब यस्तो बाटोमा गरेको अहिले कुन गई कोप्चामा गएर बसेछ फेरि, थाहै नै नहुने हुन्छ क्या। अब खै मान्छेले यति धेरै अड्डे अगाडि, अब हो जुज, अब हो चाहिँ को त खासमा, हेलो कता हो भन्ने हुन्थ्यो, तर के गर्नु, म आइसकेँ, त्यो मान्छे छैन। अब रुको रुको कल गर्नु पऱ्यो क्या न। हजुर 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 हजुर, पछाडि बसेर नि यस्तो नि हुन्छ ब्रो। को हो, बसिहालौँ त, को हो जाने? क्युआर।
2000 years later.
अहिले चाहिँ मेरो सकिसक्यो राइड, देख्न सकिन्छ 19 राइड कम्प्लिट, 2 बजीतिर राइड कम्प्लिट भयो। I mean 2:41 भइसक्यो, 2 मात्रै बज्यो होइन। सो त्यही हो। अनि अब चाहिँ म चाहिँ रुम जाँदैछु होइन, अब यसो रुम सुम जाने हो, अनि टक्कसँग खानासाना नै खाइए होइन। गर्लफ्रेन्ड नभएपछि त यो पनि के काम, अनि गर्लफ्रेन्ड छ त यो छ, गर्लफ्रेन्ड छैन त्यो पनि छैन क्या, यति बुझ न तिमीहरू चाहिँ। अब चाहिँ लाग्दिउँ रुमतिर होइन, राइट साइड कम्प्लिट भइसक्यो, अनि नास्ता सास्ता यताउता पनि सब भइसक्यो। अब मैले भनिहालेँ होइन, त्यही हो के भन्छ, गर्लफ्रेन्ड भएपछि त्यो पनि छ, गर्लफ्रेन्ड छैन र त्यो छैन, त्यही भएर अफ गरिदिएको। अनि छैन भने चाहिँ किन अन गर्नु, अफ गर्नु राख्नु नि होइन। अहिले चाहिँ म चाहिँ आइसकेँ टक्कसँग रुमतिर होइन। अब रुमतिर पनि आइसकेँ, अनि के भन्छ अब एकछिनमा चाहिँ ट्याक्क रुमतिर पुगिहाल्छु म। अनि के हो, अनि आज त टक्कसँग 3 बजीतिर राइड कम्प्लिट गरेर हो के हो यार, कस्तो घरै जानु रुममै जानु मन छैन त। अब ठिकै छ, कति बस्नु नि त, त्यही भएर अब रुममा गएर बस्नुपर्छ, फेरि सुत्ने हो रुममा गएर होइन, अरू त काम नै के छ र। अब यसरी छिर्नुपर्छ गल्ली गल्ली, रुम छिर्नको लागि यस्तो गल्ली गल्ली छिर्दिनु पर्छ नि त। मेरो डार्लिङले आज फेरि पनि के भन्छ छिटो बिदा भयो मेरो डार्लिङको। ढोका खुल, खुल्यो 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 खुल्यो, ढोका खुल्यो, ढोकै खुल्दैन यार, के भएको ला, कोही पनि छैन त। बिहान यहाँ जाने बेला पुरा बाइक भरेर आउँछ, अहिले चाहिँ पुरा खाली छ। ए अलि गाडीतिर राख्नुपर्छ नि त, त्यही भएर हल्का। मेरो डार्लिङ कति कुद्नु भएछ, अझै छ, हजुरलाई चेकअप गर्ने अझै बाँकी छ ल। सो त्यही हो। अनि अब चाहिँ म चाहिँ बाइक साइक साइड लगाएर होइन अलिक घारीतिर गराइदिउँ न ल, बस्दै गर, म चाहिँ गएको रुमतिर होइन। सो फाइनली होइन, अनि अहिले चाहिँ म ट्याक्कसँग आइसकेँ रुमतिर, त्यही हो। अनि आज चाहिँ कति राइड हुन्छ, मेरो राइड पनि कम्प्लिट भइसकेको छ। अब हामी भेट्नेछ नेक्स्ट भिडियोमा है, बाई बाई। त्यससम्म चाहिँ छुटौँ, नयाँ हुन्छ भने टक्क लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिउँ, पुरानो हुन्छ भने एउटा जस्ट कमेन्ट छोडेर जाऊँ होइन ल, बाई है त।